साथीहरू, तपाईँहरू पनि फेसबुकमा काम गर्दै हुनुहुन्छ भने चाहिँ यो सानो गल्ती झुकेर पनि नगर्नु होला है त, जाकि यो गल्तीले तपाईँहरूको आइडी नै सस्पेन्ड पनि हुनसक्छ। नम्बर वानमा चाहिँ के छ भने तपाईँहरूले अब फलोवर्स बढाउनुको लागि चाहिँ एकै दिनमा चाहिँ धेरैभन्दा धेरै फ्रेन्ड रिक्वेस्ट पटाको पटाइ गर्नुभयो भने पनि तपाईँको आइडी चाहिँ सस्पेन्ड हुने चान्स धेरै हुन्छ। र अर्को चाहिँ के हो भने तपाईँहरूले कमेन्ट चाहिँ एउटै कमेन्ट धेरै स्प्याम गरिरह्यो भने होइन, एकै दिनमा धेरैभन्दा धेरै कमेन्टहरू गरिरहनु भयो भने चाहिँ तपाईँहरूको आइडी सस्पेन्ड हुनसक्छ। र त्यो चाहिँ आज मलाई पनि भयो, मैले पनि ग्रुपहरूमा धेरैभन्दा धेरै कमेन्टहरू गरिरहेको थिएँ अनि मेरो आइडी चाहिँ सस्पेन्ड भयो यस्तो भनेर देखायो। अनि मैले चाहिँ अब केही वास्तै नगरी डाइरेक्ट कन्फर्म गरिदिइहालेँ, खासमा मेरो आइडी चाहिँ सस्पेन्ड गरिदिएको रहेछ 180 दिनको लागि। र 180 दिनसम्म पनि हामीले त्यो आइडी चाहिँ ब्याक ल्याउन सकेन भने चाहिँ त्यो आइडी चाहिँ डिसेबल पनि हुने रहेछ। र मैले चाहिँ त्यो तुरुन्तै अपिल गरिहालेँ। अनि अपिल गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ अपिल गरेको, अनि अपिल गरेको केही एक घन्टा डेढ घन्टामा चाहिँ मेरो आइडी चाहिँ ब्याक भयो। र फेसबुकले चाहिँ अपिल गरिसकेपछि चाहिँ हाम्रो अकाउन्टमा चाहिँ चेक गर्ने रहेछ। र चेक गर्दाखेरि अरू भिडियोहरू, कपिराइट भिडियोहरू हालेको, अरू भोइलेसनहरू पनि धेरै गरेको भए चाहिँ फेसबुकले आइडी ब्याक नदिने रहेछ। तर मैले चाहिँ अब त्यस्तो भोइलेसनहरू केही नगरेको भएर लगभग एक डेढ घन्टापछि मैले फेसबुक लगइन गर्दा चाहिँ मेरो आइडी चाहिँ ब्याक भयो। यहाँ देख्न सक्नुहुन्छ मेरो आइडी फाइनली ब्याक भयो। र तपाईँहरू पनि यस्तो गल्ती चाहिँ झुकेर पनि नगर्नु होला। तपाईँहरू फेसबुकमा काम गर्दै हुनुहुन्छ र फेसबुकमा अझै अर्निङ गर्दै हुनुहुन्छ भने त झन् यो गल्ती गर्दै नगर्नु होला। र तपाईँको एउटा सानो गल्तीले पनि तपाईँको अकाउन्ट नै डिसेबल हुने चान्स हुने रहेछ। र मलाई पनि यो घटना आज भयो र मैले तपाईँहरूलाई सेयर गरेको। अनि भिडियो कस्तो लाग्यो लाइक गर्नु होला, अनि कमेन्ट गर्नु होला, अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु होला, किनभने यस्तै भिडियोहरू म तपाईँहरूमाझ ल्याइराख्नेछु। हस्त नमस्ते।